डन्डीफोर त्यो सँगसँगै चाया पोतोको पनि समस्या धेरै लिएर आउनुहुन्छ। मेरोमा चाहिँ मेरो एकदमै धेरै चाया पोतोको समस्या लिएर आउनुहुन्छ होइन। डन्डीफोर छँदै नै छ टिनेजर्समा धेरै नै, यस, because hormonal imbalance पनि धेरै भएको र त्यो सँगसँगै चाया पोतोको पनि समस्या लिएर चाहिँ धेरै नै आउनुहुन्छ। बोथ साइड बाई साइड नै छ। यहाँ चाहिँ नि फार्मेसीमा जाने अनि फार्मेसीमा गएर डिरेक्टली यो मलाई यस्तो भयो, मलाई यस्तो भयो भनेर गर्ने छ। र कतिपय कुरा चाहिँ सोसियल मिडियामा हेरेर सर्टेन इन्फ्लुएन्सरले यो सोसियल मिडियाको प्रडक्ट राख्नुभयो, स्किन केयर प्रडक्ट राख्नुभयो, यो मैले युज गरेँ भनेर युज गर्नुहुन्छ होइन। तर आफ्नो स्किन टाइप थाहा नभइकन they are using the product blindly के। सो त्यो चाहिँ नि नगरौँ, किनभने तपाईँको skin type might be different र मेरो skin type might be different होइन। मैले मेरो स्किन टाइप, मेरो स्किन प्रडक्ट तपाईँलाई सेयर गरेर राखेको छु भने तपाईँको स्किन टाइप डिफ्रेन्ट हुनसक्छ र तपाईँलाई त्यो सुट नगर्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा डक्टर्सको कन्सल्टेसन, विदाउट डक्टर कन्सल्टेसन चाहिँ कुनै पनि प्रडक्टहरू युज नगरिदिनु होला, either dermatologist or either aesthetic doctor. So उहाँहरूको विदाउट there suggestion कुनै पनि नयाँ प्रडक्टहरू चाहिँ युज नगरिदिनु, because that might not be suitable for your skin type.
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अनुहारमा चमक ल्याउन के गर्नुपर्छ?
अब अनुहारमा चमक ल्याउनको लागि चाहिँ हामीले जहिले पनि यो लगाउँ त्यो लगाउँ भनेर याद गरिरहेको हुन्छ, बट हामीले चाहिँ के याद गर्नुपर्छ भने हाम्रो इन्टरनल एजिङमा इन्टरनल र एक्सटर्नल फ्याक्टर्स हुन्छ होइन। आफ्नो बडी, हाम्रो लाइफस्टाइल मोडिफाई गर्यो भने, हामीसँग राम्रो निन्द्रा पुग्यो भने, गुड हाइड्रेसन, राम्रो हेल्दी डायट र एक्सर्साइज राम्ररी गरिराख्नु भएको छ भने यसले चाहिँ हाम्रो इन्टरनल्ली हेल्प गर्छ र हाम्रो मेन इन्टरनल हेल्थको लागि हेल्प गर्छ र त्यसले पनि समहाउ हेल्प फर the स्किनको लागि, छालाको लागि ग्लो र बडीको लागि ग्लोको लागि हेल्प गर्छ। अब यो गर्दा गर्दै पनि हाम्रो कति कुराहरू एक्सटर्नल फ्याक्टरले पनि हाम्रो छालालाई चाहिँ अब जस्तै टक्सिक रेडिएसन्सहरू, युभी रेज, घामले गर्ने युभी रेज, टक्सिक रेडिएसन, हाम्रो यो इन्भाइरोमेन्टल पोल्युसन्स, यसले चाहिँ नि बाहिरको फ्याक्टरले गर्दाखेरि छालामा चाहिँ नि कति हार्म गरिरहेको हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ external factor is also important. त्यो भनेको प्रिभेन्सन, प्रोटेक्सन, एन्टिअक्सिडेन्टहरू जस्तै सनस्क्रिन लगाउनु पर्यो, नियमित सनस्क्रिन लगाउनु पर्यो। हामी कति धुलोमा हिँडिराखेको हुन्छौँ, त्यो धुलोलाई सफा गर्नको लागि फेस वासको प्रपर युज गर्नु पर्यो। र एन्टिअक्सिडेन्ट्स भनेको चाहिँ हामी we are always expose to यो इन्भाइरोमेन्टल रेडिएसन्सहरू, टक्सिक रेडिएसन्सहरू, युभी रेजसँग चाहिँ हामी जहिले पनि एक्सपोज भइराखेको कारण चाहिँ प्रोटेक्सन, एन्टिअक्सिडेसन्सहरू चाहियो, जस्तै एन्टिअक्सिडेन्टहरू चाहियो। सो इन्टरनल फ्याक्टर पनि हामीले याद गर्नु पर्यो। त्यो भनेको good sleep, good workout, exercise, lifestyle modification, good hydration, त्यो त छँदैछ। त्यो साथसाथै हामीले चाहिँ छालाको लागि बाहिरको एक्सटर्नल फ्याक्टरलाई पनि याद गर्नु पर्यो र प्रोटेक्सन, एन्टिअक्सिडेन्ट, प्रिभेन्सन चाहिँ चाहियो। सो बोथ कुरा ब्यालेन्स मिल्यो भने बल्ल अनुहारमा चमक आउँछ कि हामीले बाहिरीको एक्सटर्नल फ्याक्टरलाई मात्रै पनि फोकस गरेर इन्टरनल फ्याक्टरलाई हामीले फोकस गरेको छैनौँ भने नो म्याटर how much तपाईँले जति पनि आफ्नो छालाको लागि धेरै नै कुरा एक्सपेन्स गर्नुभए पनि राम्रो तपाईँको स्लिप छैन भने कामै हुँदैन। So both hand in hand चाहिँ हुन पर्यो, इन्टरनल फ्याक्टर र एक्सटर्नल फ्याक्टर बोथ हुन पर्यो। त्यसले गर्दाखेरि चाहिँ बल्ल आफ्नो छालामा चमक आउँछ।
जस्तो अनुहारमा चमक ल्याउनको लागि चाहिँ खाना हुने के के हो, नहुने के के हो, अनि व्यायाम।
जहिले पनि हामीले याद गर्छौँ कि अनुहारमा चमक ल्याउनलाई जहिले पनि हामी अघि नै मैले भनि नै हालेँ होइन, एक्सटर्नल फ्याक्टर गुड न्युट्रिसन भनि नै हालेँ मैले, good diet, good nutrition is very important, एकदमै इम्पोर्टेन्ट छ। मेन त हाइड्रेसन, आफ्नो बडीमा प्रपर हाइड्रेसन हुन पर्यो होइन, जहिले पनि नियमित पानी कति खानुपर्ने त्यो खानु पर्यो र त्यसको साथसाथै एक्सर्साइज गर्नु पर्यो। एक्सर्साइजले चाहिँ के गर्छ भन्दाखेरि वर्कआउट, एक्सर्साइजले चाहिँ एकदमै इम्पोर्टेन्ट छ। The more we workout, हामी जति वर्कआउट गर्छौँ हामी के हुन्छ भन्दाखेरि वन्स we as, हामी बुढो हुँदै जान्छौँ, हाम्रो बडीमा चाहिँ डिएनए पनि सानो, डिएनएको टेलोमेर भन्छ, त्यो पनि सानो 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 हुँदै जान्छ र त्यो सानो हुने कारणले गर्दाखेरि हाम्रो एजिङ पनि छिटो हुन्छ। अब त्यो एजिङ कसरी हुन्छ त भन्दाखेरि डेफिनेटली हामी कति घामसँग एक्सपोज धेरै भइराखेको छौँ, त्यो सँगसँगै टक्सिक रेडिएसन्सहरू, इन्भाइरोमेन्टल रेडिएसन्स र हाम्रो every day, day to day लाइफमा कति कुरा फ्याक्टर्सहरू चाहिँ टक्सिक भइराखेको हुन्छ। जस्तै फुडमा पनि होइन, हामी स्मोकर्स टु अल्कोहोलिक पिपल, उनीहरूको चाहिँ हाम्रो डिएनए छिटो ड्यामेज हुन्छ। डिएनए छिटो ड्यामेज हुने कारणले गर्दाखेरि चाहिँ रिपेयर पनि हामी त्यही अनुसारको धेरै रिपेयर गर्नुपर्ने हुन्छ, एन्टिअक्सिडेसन्सहरू पनि चाहिने हुन्छ। So food is really important र फुडमा पनि प्रोटिन भएको फुड धेरै खानु पऱ्यो, प्रोटिन रिच फुड चाहिँ धेरै खाने होइन। त्यो साथसाथै एक्सर्साइज is very important र फुडमा चाहिँ सकेसम्म मोर कार्ब भनेको कार्ब चाहिँ कम गर्ने, कम खाने, कार्बलाई चाहिँ अलिकति रिड्युसै गर्ने र एल्कोहल, स्मोकिङ त्योलाई चाहिँ त्यो नेगेटिभ फ्याक्टर्सलाई चाहिँ कट अफ गर्ने। त्यो कट अफ गर्न सकिन्छ भने एक्सर्साइजहरूले चाहिँ it really helps र त्यसले गर्दाखेरि चाहिँ स्किनमा इन्टरनली प्लस एक्सटर्नली पनि स्किनमा ग्लो चाहिँ लिएर आउँछ।
अनुहारमा कस्ता कस्ता समस्या आउने हुन्?
अब समस्या भन्दा पनि अनुहारमा चाहिँ हामी चाहिँ I am more focused in anti aging, aesthetic medicine. So basically aesthetic medicine भनेको चाहिँ के हो त भन्दाखेरि it's not a problem to the solution. जसलाई चाहिँ नि अब भनिन्छ नि एस्थेटिकली प्लिजिङ, आजकल चाहिँ जो पनि एस्थेटिक पिक्चर्स राख्नु पऱ्यो भनेर हामीले सुनिराखेको छौँ। इन्स्टाग्राममा पनि एस्थेटिक पिक्चर्स राख्नु पऱ्यो, टिकटकमा पनि एस्थेटिक भिडियो खिच है भनेको। एस्थेटिक भनेको त के हो त भन्दाखेरि एउटा मिलेको भिडियोज, जुनै पनि कुराको कुनै एउटा फोटो खिच्नुहुन्छ भने त्यो एङ्गल मिलेको। त्यसरी नै एस्थेटिक मेडिसिन भनेको पनि फेसको सबै कुरा एस्थेटिकली प्लिजिङ बनाउने, इन अ वे कि प्लास्टिक धेरै सर्जरी गरेर होइन कि धेरै बोटक्स फिलर युज गरेर होइन कि आफ्नै नर्मल फेसलाई थोरै इन्हान्स मात्रै गर्ने हो। र सकेसम्म एन्टी एजिङको कुरा आउँछ। एन्टी एजिङ भनेको चाहिँ हामी बुढै नहुने होइन, बुढो हुने तर ग्रेसफुल्ली एजिङ भन्छौँ कि राम्रो तरिकाले एज हुने। एकदमै धेरै रिङ्कल भएको पनि मान्छेहरूलाई मन पर्दैन। एज हुँदाखेरि wrinkle is fine but in a natural वेमा होइन। सो अब कस्तो खालको भन्दाखेरि समस्या भन्दा पनि we are more focused into aesthetically pleasing face कसरी इन्हान्स गर्ने त, आफ्नो नेचुरल लुकलाई पनि अलिकति इन्हान्स कसरी गर्ने र एज हुँदाखेरि पनि धेरै रिङ्कल होइन कि अलिकति ग्रेसफुली एज कसरी गर्ने, यो बारेमा चाहिँ I am more focused into. That's why मेरो क्लिनिक पनि त्यही नै बेस छ, मोर इन्टु कसरी नेचुरली इन्हान्स गर्ने आफ्नो फेसलाई र एन्टी एजिङको कुराहरू जस्तै अब कति कुराको अन्डर आई डार्क सर्कल्स हुन्छ होइन, under eye puffy eye bags हुन्छ र यो एजिङ हुँदै गइसकेपछि यो कुराहरू झुन्डिने हुन्छ होइन, रिङ्कल्सहरू आउने हुन्छ। त्यो समस्याहरूलाई अब यो नेजोलेबियल फोल्डहरू धेरै देख्ने हुन्छ, अब कसैलाई लिफ्ट चाहिराखेको हुन्छ, आँखा यस्तो भयो भने सो नेचुरली कसरी आफ्नो फेसलाई चाहिँ इन्हान्स गर्ने त्यो समस्याहरू लिएर चाहिँ धेरै मेरोमा आइराख्नुहुन्छ। So that's the way.
कस्तो कस्तो पर्छन् त तपाईँकोमा एस्थेटिक अन्तर्गत?
अब धेरै हाम्रोमा आउने भनेको चाहिँ नि यङदेखि ओल्डर क्लाइन्ट हुन्छ। हाम्रोमा चाहिँ after 20s to 40, 45 plus, 50 plus, 60 प्लसको क्लाइन्टहरू हुनुहुन्छ होइन। सो कस्तो लिएर आउनुहुन्छ भन्दाखेरि चाहिँ मेन भनेको चाया पोतोको समस्या धेरै, because हामी we get expose to UV rays होइन, अनि सनस्क्रिन नलगाउनेहरू धेरै हुनुहुन्छ होइन। सनस्क्रिन नलगाएको कारणले गर्दाखेरि पनि घामले डढेकोहरू चाया पोतो लिएर आउनुहुन्छ, एक्नी पिम्पल लिएर आउनुहुन्छ डन्डीफोरको कारणले गर्दाखेरि। र डन्डीफोर फुटाउने बानी हुन्छ नि धेरै मान्छेको, डन्डीफोर फुटाएर एक्नी स्कार्स भनेको डन्डीफोरले राखेको स्कारहरू लिएर आउनुहुन्छ। त्यो सँगसँगै स्किनमा अनइभन स्किन टोन भनेको मुखको स्किन टोन डिफ्रेन्ट, फोरहेडको स्किन टोन डिफ्रेन्ट, त्यस्तो खालको। र अब एजिङ भइसकेपछि अन्डर आई सर्कल्सहरू जसको चाहिँ राम्रो स्लिपिङ ह्याबिट छैन, हाइड्रेसन छैन, गुड लाइफस्टाइल छैन भने अन्डर आई डार्क सर्कल्स होइन। त्यो सँगसँगै एजिङ भइसकेपछि यो जाउल्स भन्छ हामीले, यो चाहिँ तल जाँदै झुन्डिँदै गएर यो चाहिँ जाउल्सहरू क्रिएट हुने, रिङ्कल क्रिएट हुने होइन। अनि अब मेन त रिङ्कल्सहरू लिएर आउनुहुन्छ, यस्तो यो नेजोलेबियल फोल्डहरू प्रमिनेन्ट देख्ने होइन। सो त्यो लिएर आउनुहुन्छ। समस्या चाहिँ यो हो। अब यसलाई नै कसरी नेचुरल वेमा हामीले इन्हान्स गर्न सकिन्छ, कसरी ट्रिट गर्न सकिन्छ, सो त्यस्तो खालको क्लाइन्टहरू चाहिँ आउनुहुन्छ हाम्रोमा।
भनेको एस्थेटिक भन्नाले चाहिँ प्लास्टिक सर्जरी नगरिकन अनुहारको चमक ल्याउने हो
सो एस्थेटिक भन्नु पर्दाखेरि हो, सो एस्थेटिक भन्नुपर्दा चाहिँ it's not through plastic surgery, कुनै पनि पर्मानेन्ट हुँदैन।
भनेको त्यसलाई चाहिँ हामीले
त्यो चाहिँ मान्छेहरू भन्नुहुन्छ कि यहाँ आएर टेम्पोररी हो कि पर्मानेन्ट हो भनेर भन्नुहुन्छ। सो एस्थेटिक मेडिसिन चाहिँ टेम्पोररी हो, तर कतिपय कुरा कति इयर्स वर्षसम्म लास्ट गर्छ, कतिपय कुरा चाहिँ सर्टेन मन्थसम्म लास्ट गर्छ। तर प्लास्टिक जस्तै नै हामीले अब डिपेन्ड्स कस्तो खालको ट्रिटमेन्ट चाहिन्छ उहाँलाई, तर म चाहिँ I'm focused more, धेरै फोकस चाहिँ नि म नेचुरली कसरी इन्हान्स गर्ने। म चाहिँ नि I'm certified from American Academy of Aesthetic Medicine, त्यो चाहिँ मायामी फ्लोरिडा बेस्डमा भएर it's American board certified हो होइन। सो त्यहाँ चाहिँ नि उहाँहरूले हामीलाई के सिकाउनुहुन्छ भने आफ्नै फेसलाई चाहिँ थोरै मात्र इन्हान्स गर्ने, नेचुरल वेमा इन्हान्स गर्ने, धेरै ओभरडु नगर्ने होइन। किनभने हामीलाई we are not, हामी ह्युमन बिङ भनेको स्ट्याच्युज होइन नि त, हामीलाई फ्रोजन फेस चाहिँदैन, हामी त एक्सप्रेसिभ छौँ, हामीलाई एक्सप्रेसन्स पनि चाहिन्छ होइन। सो त्यसलाई पनि बचाएर चाहिँ I focus more into natural thing, तर थोरै इन्हान्स गर्ने। सो एस्थेटिक मेडिसिन भनेको नै कसरी आफूलाई अलिकति नेचुरल वेमा इन्हान्स गर्ने, त्यो नै हो एस्थेटिक मेडिसिन भनेको।
जस्तो अघि यहाँले भन्नुभयो नि त, अब हाम्रोमा डन्डीफोरदेखि चायापोतो दाग भन्नुभयो नि त, जस्तो अब डन्डीफोर आउने चाहिँ अब युवाहरूमा एकदमै धेरै समस्या हुन्छ नि त, त्यो चाहिँ के गर्ने हो?
हजुर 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 हजुर। अब डन्डीफोर चाहिँ नि अब धेरै टिनेजर्समा हुन्छ, तर त्यो भन्दा भन्दै टिनेजर्समा मात्र हुन्छ, अलिकति ओल्डर एज ग्रुपमा हुँदैन भन्न मिल्दैन होइन। सो डिपेन्ड्स, तर बढी मात्रामा चाहिँ because of hormonal imbalance त्यसले गर्दाखेरि चाहिँ टिनेजर्समा पनि धेरै देखिन्छ।
तर बढी मात्रामा
डायट लाइफस्टाइलले गर्दाखेरि पनि धेरै टिनेजर्समा देखिन्छ होइन। सो पिम्पल भनेको चाहिँ because there are certain factors, त्यसले गर्दाखेरि चाहिँ पिम्पल आउँछ। एउटा भनेको खानेकुराको कारण, जस्तै भन्छ डेरी प्रोडक्ट इन्टेक धेरै भएको छ, सुगर इन्टेक धेरै भएको छ भने ग्लाइसेमिक इन्डेक्स हाई हुन्छ, त्यसले गर्दाखेरि पनि पिम्पल आउँछ होइन। अर्को भनेको हर्मोनल इम्ब्यालेन्सले गर्दा पनि हुन्छ र स्किन टाइपले पनि म्याटर गर्छ, कहिलेकाहीँ oily skin, dry skin, combination skin, त्यसले पनि म्याटर गर्छ। अब पिम्पलको पनि सर्टेन फ्याक्टर्स छ जुनले गर्दाखेरि पिम्पल आउँछ र पिम्पलको ट्रिटमेन्ट पनि हामी त्यही अनुसारको गर्छौँ। अब तपाईँको स्किन टाइपले गर्दाखेरि हो कि तपाईँको लाइफस्टाइलले गर्दाखेरि हो कि, त्यो चाहिँ हामी सबै we try to figure out केले गर्दाखेरि पिम्पल आयो र त्यो अनुसारको ट्रिटमेन्ट हुन्छ हाम्रोमा चाहिँ नि।
डन्डीफोरको समस्यालाई मान्छेहरूले चाहिँ अलि बढी केयरलेस गरेको हुन्छ हो।
त्यो मात्र भन्न सकिँदैन। अहिले त डन्डीफोर त्यो सँगसँगै चायापोतोको पनि समस्या धेरै लिएर आउनुहुन्छ। मेरोमा चाहिँ मेरो एकदमै धेरै चायापोतोको समस्या लिएर आउनुहुन्छ होइन। डन्डीफोर छँदै नै छ टिनेजर्समा धेरै नै, यस, because hormonal imbalance पनि धेरै भएको र त्यो सँगसँगै चायापोतोको पनि समस्या लिएर चाहिँ धेरै नै आउनुहुन्छ। बोथ साइड बाई साइड नै छ।
अनि चायापोतोमा चाहिँ कसरी हुन्छ त उपचार?
अब चायापोतोमा चाहिँ नि के के हुन्छ भन्दाखेरि हामी सनस्क्रिन भनेको भर्खर भर्खर इन्ट्रोड्युस भयो भन्छौँ नि त, किनभने पहिल्यैदेखि सनस्क्रिन थियो तर मान्छेहरूले सनस्क्रिन अझै पनि लगाइदिनुहुन्न। कतिपय क्लाइन्ट आउनुहुन्छ मेरोमा, सनस्क्रिनको कुरा गऱ्यो भने अहिलेसम्म मल्टिपल प्रडक्ट युज गर्नुहुन्छ तर सनस्क्रिन युज गर्नुहुन्न होइन। सो सनस्क्रिन चाहिँ नि सनस्क्रिनको प्रयोग गर्नु पर्यो। सनस्क्रिनको प्रयोग भएन भने हामी घामले डर्छौँ होइन। सो हाम्रो बडीमा चाहिँ नि there is a melanin भन्ने पिगमेन्ट पनि बढी प्रड्युस हुन्छ, त्यसले गर्दाखेरि चाहिँ चायापोतोहरू आउने हो। There are certain factors, त्यसले चाहिँ मेलानिन पिगमेन्टहरू प्रड्युस हुन्छ। तर मेन प्रोटेक्सन भनेको सनस्क्रिन चाहिँ नियमित लाउनै पर्यो, एभ्रिडे लगाउनु पर्यो र एभ्रिडे लगाएर मात्र पनि पुगेन, बाहिर जाँदाखेरि चाहिँ रिअप्लाई पनि गर्नु पर्यो। If indoor छ भने पनि रिअप्लाई गर्नु पर्यो, अझ बाहिर छ भने at least try to reapply twice in a day भन्छु म चाहिँ होइन। सो चायापोतोको समस्या पनि साथसाथै डन्डीफोरको समस्या पनि बोथ इक्वली नै आइराखेको छ।
अनि अनुहारमा दाग आउने कुरा,
दाग र चायापोतो भनेको नि लगभग सिमिलर नै भयो, जस्तै दागको समस्या, चायापोतोको समस्या र कतिपय कुराहरू चाहिँ नि यो पिम्पल पप गर्ने बानी हुन्छ कि त्यो पिम्पल पप गर्ने बानीले चाहिँ त्यसले पनि दाग बनाउँछ कि। सो टिनेजर्समा उहाँहरूलाई याद हुँदैन, उहाँहरूले चाहिँ पिम्पल पप गर्नुहुन्छ, त्यो पिम्पल पपको कारणले गर्दाखेरि चाहिँ पछि गएर त्यो दागहरू पनि बन्छ, त्यो दागहरू हटाउन एकदमै गाह्रो हुन्छ पछि गएर होइन। त्यही कारणले गर्दाखेरि चाहिँ पिम्पल पनि पप नगरिदिउँ र आफ्नो दाग पनि क्रिएट नगरौँ होइन। सो यो समस्याहरू चाहिँ धेरै नै I think हाम्रोमा मोस्टली आउने भनेको चायापोतोको, पिम्पलको र पिम्पलको स्कार, पिम्पलले छोड्ने स्कार लिएर चाहिँ धेरै नै आउनुहुन्छ।
चायापोतो चाहिँ पूर्ण रूपमा निको हुन्छ कि हुँदैन?
चायापोतो चाहिँ नि ट्रिकी नै छ है भन्नुपर्दाखेरि चाहिँ नि कस्तो छ भन्दाखेरि कति डिप छ चायापोतो होइन र कति स्प्रेड आउट भएको छ। तर हाम्रोमा चाहिँ we have certain new technologies available हामीसँग होइन, जुनले गर्दाखेरि चाहिँ चायापोतो लगभग 60 to 70% र 80% रिड्युस भएको छ होइन। म चाहिँ नि लास्ट इयरको जुनमा इम्कास भनेर एउटा इन्टरनेसनल कन्फरेन्स भएको थियो which was in Thailand. So त्यति बेला जाँदाखेरि चाहिँ I was introduced to exosomes भनेर उहाँहरूको ठुलो कन्फरेन्स भइरहेको थियो कि त्यो एक्जोजम्समा। सो त्यो एक्जोजम्समा मैले कन्फरेन्स अटेन्ड गरिसकेपछि मलाई एक्जोजम्स भनेर के हो पनि आइडिया भयो। त्यो बारेमा चाहिँ मैले धेरै रिसर्चहरू गरेँ, अनुसन्धान गरिसकेपछि चाहिँ ल ठिकै छ नि त, let's bring to Nepal भनेर we are the first one to bring in Nepal होइन। नेपालमा ल्याइसकेपछि एक्जोजम्सले चाहिँ हाम्रोमा धेरै चेन्जेस ल्याएको छ। एक्जोजम्स गरिसकेपछि हाम्रो क्लाइन्टमा चाहिँ we have seen drastic changes and एकदमै राम्रो पनि रिजल्ट आइराखेको पनि छ। सो it's quite good पनि हाम्रोमा चाहिँ नि। सो अब एकदमै 100% ग्यारेन्टिड हामीले केहीमा पनि दिन सक्दैनौँ होइन, because लाइफमा त हामी we can give 100% guaranteed भने, तर समहाउ चेन्जेस, ड्रास्टिक चेन्जेस चाहिँ नि एक्जोजमबाट चाहिँ धेरै राम्रो चेन्जेसहरू चाहिँ आएको छ। लगभग 70-80% चेन्जेस चाहिँ मजाले नै आएको छ। Some clients definitely 90 to 100%, 90 to 99% yes, तर मोस्ट अफ the average क्लाइन्टमा हेर्नु पर्दाखेरि 70 to 80% changes चाहिँ आएको छ हाम्रोमा।
जस्तो चायापोतो भयो अथवा डन्डीफोर भयो भने होइन, कतिपय अवस्थामा चाहिँ आफै विभिन्न खालको औषधि अथवा मलम किनेर लगाउने चलन छ नि,
हजुर हजुर।
अब यस्तो छ, यहाँ चाहिँ नि फार्मेसीमा जाने अनि फार्मेसीमा गएर डिरेक्टली यो मलाई यस्तो भयो, मलाई यस्तो भयो भनेर गर्ने छ। र कतिपय कुरा चाहिँ सोसियल मिडियामा हेरेर सर्टेन इन्फ्लुएन्सरले यो सोसियल मिडियाको प्रडक्ट राख्नुभयो, स्किन केयर प्रडक्ट राख्नुभयो, यो मैले युज गरेँ भनेर युज गर्नुहुन्छ होइन, तर आफ्नो स्किन टाइप थाहा नभइकन they are using the product blindly के। सो त्यो चाहिँ नि नगरौँ, किनभने तपाईँको skin type might be different र मेरो skin type might be different होइन। मैले मेरो स्किन टाइप, मेरो स्किन प्रडक्ट तपाईँलाई सेयर गरेर राखेको छु भने तपाईँको स्किन टाइप डिफ्रेन्ट हुनसक्छ र तपाईँलाई त्यो सुट नगर्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा डक्टर्सको कन्सल्टेसन, विदाउट डक्टर कन्सल्टेसन चाहिँ कुनै पनि प्रडक्टहरू युज नगरिदिनु होला, either dermatologist or either aesthetic doctor. So उहाँहरूको विदाउट there suggestion कुनै पनि नयाँ प्रडक्टहरू चाहिँ युज नगरिदिनु, because that might not be suitable for your skin type. त्यो कारणले गर्दाखेरि फार्मेसीमा गएर यो प्रडक्ट त्यो प्रडक्ट युज नगरिदिनु, किनभने स्किन सनस्क्रिनमा पनि हामीले कुरा गर्दाखेरि एक्नी टाइपमा चाहिँ we prefer more gel base sunscreen होइन, जसले चाहिँ तपाईँको पोर्सहरू क्लग गर्दैन र अलिकति ड्रायर साइड हो भने we try to give more ceramide base सनस्क्रिनहरू, जसले चाहिँ तपाईँलाई स्किनमा अलिकति ग्लो टेक्स्चरहरू दिन्छ। So depends on your skin type कुन युज गर्ने, मोइस्चराइजर पनि डिफ्रेन्ट हुन्छ। सो फार्मेसीमा गएर यत्तिकै सनस्क्रिन त्यो मलमहरू चाहिँ युज नगरिदिनु विदाउट एनी डक्टर सजेसन।
अनि यो चाँडो चाउरीपना हुने पनि समस्या छ नि होइन?
अब चाँडो चाउरीपना हुने समस्या चाहिँ नि डेफिनेटली छ होइन, तर अहिले चाहिँ पिपल are really conscious, मान्छेहरू एकदमै कन्सियस भइसकेको छ। पहिला पहिलाको मान्छेहरू सनस्क्रिनहरूको पनि प्रयोग नगर्ने, किनभने हामीले हेर्ने हो भने the most common factor for aging, externally कुरा गर्न खोजेको, इन्टरनली होइन, एक्सटर्नल कुरा हेर्नु गयो हो भने स्किनमा छिट्टो एजिङ गराउने भनेको ल्याक अफ सनस्क्रिन युजले। त्यो चाहिँ डेफिनेटली 99.9% यस सनस्क्रिन युज नगरेको तपाईँ दुईजना साथी हिँडौँ, एउटाले सनस्क्रिन युज गर्नुहुन्छ, एउटाले सनस्क्रिन युज गर्नुहुन्न र उहाँहरूलाई 40-20 इयर्स अपार्ट हेर्ने हो भने जसले सनस्क्रिन युज गर्नुभएको छ उहाँको स्किन will be different, अलिकति युथफुल, लेस रिङ्कल्स, रिङ्कलै नहुने भन्न खोजेको होइन, लेस रिङ्कल। तर जसले चाहिँ सनस्क्रिन युज गर्नुभएको छैन उहाँको चाहिँ नि मोर रिङ्कल्स, स्किनमा पनि चाया पोतो, पिगमेन्टेसन्सहरू देखेको, त्यो डेफिनेटली यस। र त्यसको साथसाथै लाइफस्टाइल, एक्सर्साइज, खानपिना, like good hydration, good sleeping habit र एन्टिअक्सिडेन्ट युज भएको छ कि छैन, त्यसले पनि एकदमै म्याटर गर्छ। So yes, sunscreen is a must होइन, सनस्क्रिन चाहिँ लगाउनै पऱ्यो एक्सटर्नलको लागि। त्यो सँगसँगै एन्टिअक्सिडेन्ट्सहरू पनि युज गर्नु पऱ्यो, जस्तै रेटिनोलहरू, रेटिनोइड, यिनीहरू कुराहरू, विभिन्न कुराहरू छ। त्यसको साथसाथै definitely good lifestyle is very important, त्यो चाहिँ इन्टरनल्ली भयो। सो यही कारणले चाहिँ नि एजिङ, रिङ्कलहरू छिट्टो आउने गर्दछ र रिङ्कलको पनि definitely there are treatments available अब त।
भनेको अनुहारमा चमक ल्याउनको लागि चाहिँ एउटा आफैले ख्याल गर्नु पर्यो होइन?
हजुर, हो, डेफिनेटली।
अनि केही समस्या भयो भने चाहिँ।
हजुर, सो डेफिनेटली अब स्किन केयरहरू गर्नु पऱ्यो। कतिपय कुरा त जेनेटिक्सले पनि कति त फ्याक्टर खेलिरहेको हुन्छ होइन, जेनेटिक फ्याक्टर। तर त्यो भन्दा भन्दै we have to take care of internal health र एक्सटर्नल हेल्थ होइन। सो अब रिङ्कलहरू छिट्टो हुने समस्या कारण त अघि मैले भनि नै हालेँ, तर पनि अहिले चाहिँ रिङ्कलको पनि समस्याको पनि ट्रिटमेन्ट्सहरू डेफिनेटली अभाइलेबल भइसकेको छ होइन, all around the globe, even in Nepal अब त हामीले नै गरिराखेको छौँ होइन। सो डेफिनेटली छ natural way of boosting your collagen. हामी के हुन्छ भने हामी 20 वर्षपछि चाहिँ हामी 20 इयर्स कति ह्युमन बिङ 20 इयर्स कटिसकेपछि चाहिँ हाम्रो बडीमा एउटा कोलेजेन भन्ने तत्त्व हुन्छ, त्यो चाहिँ 1% लस हुँदै जान्छ कि 20 वर्षपछि। त्यो कोलेजेनले चाहिँ हाम्रो स्किनलाई इन्ट्याक्ट राख्ने हो र थोरै लिफ्ट राख्ने हो। जब त्यो लस हुँदै जान्छ त्यसपछि त हाम्रो स्किन पनि स्यागिङ हुँदै जान्छ नि त, लिफ्ट त हुन सकेन नि त। सो स्यागिङ हुँदै जान्छ र त्यसले गर्दाखेरि पनि रिङ्कल्सहरू क्रिएट गर्ने हो। सो त्यो कोलेजेन बुस्ट कसरी गर्ने, त्यो कोलेजेनलाई इन्ट्याक्ट कसरी राख्ने, हाम्रो डिएनएलाई इन्ट्याक्ट कसरी राख्ने भनेर चाहिँ यो बारेमा we have certain treatment, certain therapies, certain ट्रिटमेन्टहरू छ which is available मेरो क्लिनिकमा पनि छ, which is available in Vitavi clinic which is in Naxal. So त्यो अभाइलेबल छ, त्यो बारेमा चाहिँ you can go details about it यो बारेमा।